सम्पूर्णमा नमस्कार। फेरि पनि म मौरीको फ्रेम सम्बन्धीको केही कुराहरूको जानकारी लिएर आएको छु। म यो फ्रेम बनाउनलाई एकदमै मेहनत लाग्छ र जति पनि अब मौरी आधुनिक घरहरूमा मौरी पाल्ने इच्छा गर्नुहुने सम्पूर्ण मित्रहरूको लागि यो चाहिँ म केही कुरा फ्रेमको खाँचहरू कसरी काट्ने, कसरी बनाउने भन्ने विषयमा केही कुराहरूको म जानकारी तपाईहरुलाई दिन लागिरहेको छु। विशेष गरी तपाईहरुले जुन यो देखिरहनु भएको छ यो चाहिँ टुनीको काठ हो। यसको लम्बाइ चाहिँ ठ्याक्कै 188 मिलिमिटर छ र यसको यस्तो चौडा चाहिँ 29 मिलिमिटर छ र अब 29 मिलिमिटर छ यसको। अनि यसमा चाहिँ अब ठ्याक्कै 19 मिलिमिटर चाहिँ यहाँ यसलाई खाँच काट्नुपर्छ। यो खाँचमा चाहिँ ठ्याक्कै माथिको जुन टप बार हुन्छ त्यो टप बार चाहिँ ठ्याक्कै यसमा 19 मिलिमिटरको हुन्छ र यसलाई चाहिँ 19 मिलिमिटर यहाँ खाँच काट्नुपर्छ, बराबर उसमा चाहिँ खाँच काट्नुपर्छ। र अहिले चाहिँ म ठ्याक्कै मह कक्ष र छाउरा कक्षको फ्रेमहरूको खाँचहरू चाहिँ काटिराखेको छु यसरी। अनि विशेष गरी यो उसमा चाहिँ सजिलोको लागि चाहिँ यो चाहिँ अब सामान्य हाते औजारले भन्दा पनि सामान्य रूपमा यहाँ चाहिँ अब काट्न सकिन्छ। र विशेष गरी तपाईहरुलाई अब यो मोटर त आवश्यक परि नै हाल्छ र यो खाँच काट्नको लागि चाहिँ विशेष गरी जुन यो छ यो जुन काट्ने यसलाई अब आरी भन्छ। अब यसलाई काट्नको लागि चाहिँ विशेष गरी यो खाँच काट्न बनाउनको लागि चाहिँ यतापट्टि र यता तल्लोपट्टि चाहिँ सानो काठहरूले चाहिँ यसलाई चाहिँ गरेर यताबाट कसिदिनुपर्छ यो ब्लेड चाहिँ। अनि त्यसपछि यो काट्ने ब्लेड चाहिँ अलिकति टेढा पर्छ। अनि टेढा परेको कारणले चाहिँ यहाँ माथि ठ्याक्कै तपाईको यहाँ माथि यसरी काट्ने गर्छ र काट्दै गरेको पनि म तपाईहरुलाई भिडियो देखाउने छु।